राजु हान न खोइ त यार, तिमी हेरिरहने।
केकमा पऱ्यो त्यो टेस्ट सब
ओए राजु केकमा पर्यो यार, के खानुपर्छ अहिले? ल हेर्नु न क्या चर्किदिरहेको छ क्या। त्यो खालि जोसँग खेल्ने चाहिँ भन्दो रहेछ क्या, निकलै हराइदियो यसलाई। ए हावा गफ भिडियो चाहिँ खिच भन्छ होइन, खेल्न चाहिँ सक्दैन, बिस्तारै चल्थ्यो, अलिक फास्ट चाल्नु पऱ्यो नि होइन। सबजना खेलेपछि त ल ठ्याक्कै हेर्नु
जसले चाहिँ होइन नि त्यो गाडी
बाइक गाडी सबैलाई चेक हुन्छ क्या। अनि त्यसपछि अहिले हेर्नु न, अहिले कस्तो फास्ट चल्यो, अहिले हल्का स्लो चल्यो क्या। बिहान झन् साउन्ड नै यस्तो बवाल आएको छैन अरे खोलाको, कहाँसम्म हो। मुढे भए चाहिँ ट्याक्कै खेल्दैछ पिङ। म पनि एकछिन बसेँ के। Guys good morning, welcome back to my channel.
त्यो त ब्यालेन्स
सन्चै हुनुहुन्छ नि है? म पनि सन्चै छु। युट्युब चले आएन एक दुई दिन भयो क्या अरे, त्यसो भ्लगै हाल्न पाएको छैन क्या। आज साथीहरूसँग ढक्क बाहिर घुम्न जान लाग्थेँ, अनि त्यस भएर चाहिँ राख्छु, अनि पछि युट्युब चलेपछि हाल्छु भन्नु पर्छ क्या। मेरो साथीहरू चाहिँ यता निकल भाइ ठ्याक्कै लुगा लाउनु गएको चाहिँ ठ्याक्कै घरबाट गाडी लिएर आएको, अनि लुगा लाएर आउँछु भनेर भन्यो। अनि त्यसपछि यो चाहिँ ऊ त्यो मुटे भाइ घर। अब ठ्याक्कै गएको छ, म हजुरहरूलाई बाटोमा जाँदा जाँदै भेट्छु नि, कस्तो कस्तो ठाउँ छ म देखाउँछु नि, म कहाँ जाँदैछु त्यही गएर हेर्नु है। ओके म भन्दिनँ अहिले, सरप्राइज हो किन भन् त ओइ लाउरे हो किन, सरप्राइज हो किन ओए बिराज हो किन भन् ल त गाइस।
हो हो, सरप्राइज हो। विराज नभन्न, विराज
हामी चाहिँ बिराज बिराज हो क्या दुइटा, कसले कसलाई भन्यो भन्यो क्या। बिस्तारै हिँड्नुपर्छ, समाज चाहिँ चेकिङ भन्न थिएन। ठ्याक्कै हेर्नु
जसले चाहिँ होइन नि त्यो गाडी
बाइक गाडी सबैलाई चेक हुन्छ क्या। अनि त्यसको स्पिड चेकिङ लागि यसले 40 हिँड्नु भन्दा त्योबाट 40मै हिँड्दा हामी पुग्ने ठाउँ नै धेरै छ। अब यसले गीत बजायो, यसको समस्या हेर्दा के भक्तपुर कटेको धुलो खतरा क्या बाइकमा आयो बा, यसो नि धुलो अहिले देख्नु भएन, अघि त्यहाँ माथि खिच्न लाग्थ्यो ठ्याक्कै गाडी क्रस भइहाल्यो क्या। बाटो यता साइड त लास्ट बिग्रिएको थियो। ओए एकचोटि म्युजिक अफ पनि राजु ठ्याक्कै। यहाँ चाहिँ हेर्नु न ल, यताको बाटो चाहिँ ठिक छ, यताको चाहिँ हल्का खराब रहेछ क्या, धुलो सुलो उड्ने पानी हेर्नु न। कम्प्लिट भएको छैन हो कि खै के हो, कति वर्ष भइसक्यो है, वाइल्ड टाइम भइसक्यो बाटै बनाएको छैन क्या, धुलो पानी परेबाट धुलो खतरा उड्छ।
यो कति वर्ष भइसक्यो।
अनि ल हेर्नु न क्या अरे, ए उसलाई नै अब विराटनगर पुगेको थियो अरे सोलो, अनि फेरि भोलिपल्टै फर्केको होइन कि के हो
म सोलो विराटनगर गएर आउँदा नि यस्तै थियो। सोलो विराटनगर बिहानै 7 बजी हिँडेको, 5 बजी आइपुग्यो।
बिहान।
नन स्टप केही नखाइकन क्या
उसको काम थियो क्या, अर्जेन्ट काम थियो, केही पनि नआइकन हिँड्दै गऱ्यो।
कस्तो अर्जेन्ट काम होला कि केही नखाइकन होइन नहिँड्दै गयो, कस्तो अर्जेन्ट काम होला।
भाइ तेरो के चाहिँ अर्जेन्ट काम भन्छ त?
निकलेर
ए निकलेर अरे हो, मलाई त आएन ल।
तँलाई पनि थाहा छ नि, तँलाई थाहा छ।
ए हामी त ठ्याक्कै बाटोमा सुहाएर यसलाई, मैले यसलाई ऊ आउँछ आशिका म्याडम भने मानेन यसले।
के हुनु
हजुरले मेरो भिडियो काँडा पुग्यो भने पुग्यो नि, नपुगे पनि थाहा पायो भने चाहिँ हेर्नु होला है। यसले सु गरेको ठाउँ यो ए आएर यसलाई समात्नु पऱ्यो है। यही हो, मैले भने आशिका म्याडम आउँछ जहाँ पाए ती सु नगर भने मान्दैन। टक्क हामी चाहिँ जान्ला।
तेरो फोटो खिच्न न मुना भाइ,
फोटो खिच भन्या भनेछ क्या, फोटो खिच भन्या भनेछ क्या अघिदेखि।
फोटो खिच्नु भनेको भिडियो खिचेर बसेछ भोलिको समय।
गाइस हामी त अहिले ठ्याक्कै साङ आइपुग्यौँ, हामी पुग्नु पर्ने छ सुकुटु बेच होइन।
ल सरप्राइज भन्दै थियो त्यसले सरप्राइज भन्दै थियो, कस्तो अचम्मको रहेछ कि यसले सरप्राइज भनेर भनिदिरहेको के।
अब यहाँबाट ए ल सरप्राइज भनेर मैले भनिदिन्छु, म काटिदिन्छु नि है।
ल कान्छा म देखिनँ त।
ए ल उयो देखेन अरे मेरो साथी लाउरे अहिले अब चाँडै जान लाग्छ अरे इन्डिया, अनि त्यस भएर नाइट बसौँ न त भन्ने कुरा गरेँ, अनि त्यस भएर हिँड्न लाग्यो क्या योसँग। ल
अर्को सरप्राइज नै छ हामीसँग, अर्को सरप्राइज नै छ, अर्को एउटा सरप्राइज चाहिँ बाँकी छ अझै, त्यो सरप्राइज उही गर्नुपर्ने छ।
ए अँ त्यो सरप्राइज हजुरलाई उहीँ गरिदिइहाल्छ, बाँकी छ है गाइस।
बाँकी छ है गाइस, त्यही भन्न।
मेरो साथीले भन्यो नि हजुरले बुझ्नुभयो होला। ल हामी चाहिँ ठ्याक्कै अब खाना खानु रोक्यो क्या, खाना पनि खाएको छैन यसले, खाना खाएर खाना पर्दैन भने सबैजना उतै खाने हो भनेर भनेन, पछि त कहाँ खाना खानु, अब त सिधै खाजै खाने हो भनेर भनिदिइराख्यो।
खान त लेज खा आइस
रोडमा गएर
लेज नगरेर खाना खा जस्तो हुन्छ लेज।
लेज खा
रोडमा गएर सुना न त।
त्यही भने त्यसले झन् त्यो लाउरेले भोक लाग्यो भने चाहिँ गाडी नै रोक्दैन, भोक लाग्यो भने चाहिँ त्यसले होइन गाडी रोक्यो भने क्या यसले।
हेर दाइले बिहानदेखि के खान्छ?
अँ दाइले फेरि बिहानदेखि केही पनि खाइसकेको छैन अरे, खाइसकेको छ त?
छैन छैन।
छैन है। ए ल ल भ्यू पनि यहाँ खतरा देख्दो रहेछ।
के भ्यू खतरा देखिस् त?
ल हेर्नु ल डाँडा हेर्छ ल, यसलाई केही पनि थाहा छैन, लाउरे हो उतै बसेको छ माथि डाँडा काँडामा बस्छ, त्यो पनि नेपालको डाँडा काँडा कसैले थाहा छैन क्या। यो हो नि त ल हेर भ्यू भने के हो भने होइन यो हो हेरी देखिस्।
केटाकेटीले डाँडा काँडा देखेको भ्यू भनेर रमाउँछ अब।
ल केटाकेटीले हो, म त केटाकेटी नै हो, त होला चिप्पु एउटा छोराको बाउ। हाँसै चाहिँ फेरि खतरा छ यसको।
सुन न, रोडमा गएर सुन।
रोडमा होइन, मेरो साउन्डले त जहाँ पनि सुन्छ तल थाहा त होइन, थाहा कि थाहा छैन के।
त्यसले उ गर भने र।
खाजा पनि ठ्याक्कै आयो, खाना त खाएको छैन, त्यो पछि सिधै खाजा खान लाग्यो। लास्ट भोक लाग्यो, उतो गरेर खाने भन्नु भने अझ टाइम 2 घन्टा लाग्छ है, अझ 2 घन्टा लाग्छ भने यसले अनि खाएको छैन खाना भने ल यसको लागि सिङ्गल सुकुटे खाए, सबै खान्छ, सबै खाए सबै। मलाई यस्तो हेर्न आयो पेट चुला। ल अब बिरयानी ट्याक्कै आयो, खानाभित्र नछिरो कस्तो भइरहेको छ, सुकुटी खाएको त्यो चित्तै बुझ्दैन क्या,
राम्रै रहेछ मुजी त।
भाइ रायता लिएर आइदेऊ न।
अनि त्यस भएर
रायता रायता
राइता छ,
टक्क हेर्छु न।
रायता छैन?
दही
ल दही
दहीको आइटम छैन,
दहीको आइटम छैन,
त्यसको उ क्या, यसको
हेर त एकचोटि
यसमा लिएर आउनु भने मजा आउँछ
अनि
उसको सानो
खान मजा आउँछ नि।
एउटा उ ल्याइदियो हुन्छ भाइ, दुईवटा यो कि अझै।
प्लेट पर्दैन
प्लेट पर्दैन किन पर्दैन, पर्दैन पर्दैन भयो।
यसमै
गाइस त भ्यू हेर्छु देखिएन ठ्याक्कै
काली
खतरा देखिँदो रहेछ त्यहाँबाट भ्यू पनि। गाडी टर्निङका टर्निङ क्या, टाउकै दुख्ने होइन घुम्दा घुम्दै।
यो गाडी चलाएपछि गाडी
अहिले देखिएन होइन, म देखाउँछु भन्नु बसिहाल्नु। अहिले उताबाट पनि देखाउनु पाएन होइन, अहिले तल्लोबाट देख्छ, थोरै देखेछ रहेछ। ल हेर्छ कस्तो खतरा देखा, अझ उताबाट झन् खतरा देख्छ यहाँ। ल गाइस चिसो भन्न त चिसो खाऊँ न। ठ्याक्कै सुवा रोकेको थियो, चिसो नि खाने भने निकल्यो। ल हेर्छु नि ठ्याक्कै, ल अझ राम्रो देख्यो, आइपुग्यो। ल रे, ल हेर्नु न डाँडा खतरा रहेछ। अझ टाढाबाट देखायो भने ठिक हुन्थ्यो, टाढा गयो खोला छ नि, खोलामा खस्छ क्या, हेर्छु नि। ल क्या फोहोर पानी आएको क्या, जुस यो चाहिँ दामी छ। के अरे ल फोटो यहीँ बसेर खिच्ने हो। ल हामी ठ्याक्कै अब पुल आइपुग्यौँ। कहाँको पुले खान्छ आयो?
सिन्धुपाल्चोक
गाडी
यही हो क्या, सास नफेरिकन कटाउनु पर्ने।
पोखरीको
मैले त्यही हो के हो भन्दा ल
पापा कि परी,
के अरे
पापा कि परी।
पापा कि पऱ्यो अगाडि
ए पापाको पर्ने। ल ल राजु हट हट भन्नु बाबु, हट
यता यता यता
ल हट हट, राजुले भन्ने बित्तिकै हट्यो। ल ल त गाइस एकछिन हामी यहाँ बस्यौँ, अनि ठ्याक्कै यहाँ पुल पनि रहेछ नि, यसो पुलमा गएर एकचोटि पुल चढ्दिउँ होइन। आएको बेला बाटो परेकै बेला त जे कुरा पनि चलाइहाल्नुपर्छ नि, बाटो नपरे भए पनि बाटो ठ्याक्कै पऱ्यो। अनि हामी टक्क पुल चढ्दैछौँ। ठ्याक्कै 6 बज्यो, अब हामी ढक्कै यहाँ हिँड्छौँ। अब यहाँ धेरै पनि छैन, 2-3 किलोमिटर छ। कस्तो हल्लिएको यार, हेर्छौँ खोला क्या हल्लिरहेको क्या, सब भेटभेटहरू गएको छन् अगाडि, अनि
Si no le ayuda a la fábrica, el camión lo saca.
अगाडि अनि चलिहाल्छ नि। ल खोला हेर्नु, यहाँ ब्रिज बनाउनु लाग्छ, ए के अरे पुल जस्तो बनाउनु लाग्छ, अहिलेसम्म बनाएन। यो डढाइरहेको डढाइरहेको डढाइरहेको
त्यो खोला जाँदा, त्यो खोलाको छेउमा जाँदा कस्तो घुमाएको क्या घुमाइरहेको खोलाको
डढाइदिरहेको यो त जाँदिन अरे, डढायो
खोलाको फ्लो क्या टाउको घुमाएको
खोलाको फ्लोर र टाउको घुमाएर।
खोलाको फ्लोले गर्दाखेरि टाउको घुमायो क्या,
हेर्छ न
पुलै बगेर जस्तो फिल भइरहेको क्या।
यो बनाएन रहेछ, यस्तो बनाउनु लागेको रहेछ है पुल, काट्ने पुल, त्यसले हल्लाएर त्यो हेरेर नाके कहाँ पुग्यो बत्तेरी, कोही बत्तेरी रहेछ, कोही यहाँ डढाएर बसिरहेको छ क्या।
त्यसले हल्लाइरहेको रहेछ। मलाई त क्या घुमाइरहेको टाउको। अनि
गाइस हामी ठ्याक्कै सुकुटी बेच आइपुग्यौँ। केटाहरू ठ्याक्कै तल गइरहेको छ नि, बिस्तारै जाँदैछन्। त्यो त हजुरहरू सबैलाई थाहा होला है, ग्रिनरीले गरेर नि जहाँ पनि बेस देखिने क्या, मान्छे छ कि छैन, प्याक कति छ त्यो सबै हेर्नुपर्छ यार। फोन गरा हो गर्न त हेरौँ के हुन्छ। ल बोर्ड हेर्नु, एउटा साथीले, राजु साथीले चाहिँ राफ्टिङ गर्छु भनेर भनेर, अब कहाँ राफ्टिङ गर्नु होइन, यस्तो पानीको फ्लो यस्तो बढिरहेको छ यार। ल हेर्छ न, त्यो लौरेल चाहिँ गर्छु भनेर भन्दा चाहिँ एकचोटि सोधौँ, गर्छ गर्दैन, गऱ्यो भने चाहिँ वेस्ट गयो। पानीको फ्लो हेर्नु नि कस्तो आइरहेको, समुद्रको जस्तो भाइब छ। ल हेर्छ बास, बेलुकातिर ढक्कै आएर बस्नुपर्छ यहाँ, सुटिङ के भइरहेको है। हेर्छ नि पानीको फ्लो क्या आइरहेको छ।
ल त गाइज हामी चाहिँ ठ्याक्कै छिर्यौँ। अब स्विमिङ हान्नुपर्छ यहाँ होइन, फेरि तल। यहाँ त बच्चाहरूलाई खेल्नको लागि जस्तो, ए यता छ नि, ए यो नि बच्चाहरूको लागि नै। ठ्याक्कै बच्चाहरूलाई खेल्ने आइपुग्यो। अब हामी पनि उता गएर खेल्ने भन्नु भने खेल्नुपर्छ। कस्तो गर्मी भइरहेको छ भने यार यहाँ त। त्यो मैले क्यापेस ल्याएर माथि सारेर खतरा गर्मी भइरहेको छ। अनि उतापट्टि हामी ढक्क जान्छौँ। तीको त्यो एकछिन बोक्न यार, तिमीहरूको समस्या यही त छ। अब ढक्क एकछिन रुममा गएर फ्रेस भएर आउने नि, यहाँ ढक्क स्विमिङ गर्ने। कोही मान्छे छैन, झन् आनन्द भयो। ढक्क स्विमिङ गर्ने। साथी लाउरेल जब एक्सर्साइज गर्दैछौँ आउने बित्तिकै के ज्यान यस्तो थाकिरहेको छ भने। लु अब ठ्याक्कै एकछिन बस्ने, स्विमिङ खेल्ने। अति गर्मी छ यार यहाँ त, होइन त बवाल गर्मी छ। राजु खै कहाँ गयो? एउटा साथी गएको थियो, कता गयो थियो। अब ढक्क खाने अनि ढक्क खेल्ने स्विमिङ है। फेरि भइसक्यो भन्दैछु। अब यसले भिडियो खिच भने त मैले के अरे पुसे थिच्न के अरे प्लेनै गर्न बिर्सेछु क्या।
खिचिनस् तैँले?
छैन खिचेको भएन क्या।
कस्तो साइको रहेछ यार।
भाइ डाइप हान्छु रे, ल भाइ डाइप हान, डाइप लान। ओ यस्तो डाइप हान्छ होइन, मैले त के म पनि खेल्न जान्दिनँ क्या धेरै, म तँलाई सिकाइदिन्छु रे। यस्तो डाइप हान्न खेल्न जान्दैन, खालि जोसमा पनि खेल्ने चाहिँ भन्दो रहेछ क्या। निकलै हराइदियो यसलाई, ए हावा गफ भिडियो चाहिँ खिच भन्छ होइन, खेल्न चाहिँ सक्दिनँ, बिस्तारै चल्थ्यो, अलिक फास्ट चाल्नु पऱ्यो नि होइन। सबजना खेलेपछि त ल।
तपाईँहरूलाई
ग्यास खानसाना खानु भएको भएन, हामी ठ्याक्कै स्विमिङ खेल्यो, कपालले नअहिलेसम्म सुकेको छैन।
पर्दैन पर्छ।
ढक्क खाना खान आएको ल, केटाहरू पनि ढक्क खाएर
सुरु किया जाए कि सुरु करवा जाए?
खाने हो।
मासु हेर्छेन, मासु त कति साह्रो म त खान सक्दिनँ होला अरे मासु त, कसम भने हेर्छेन।
फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम मासु क्या धेरै क्या उसमा क्या थकालीमा।
अँ थकालीमा नत्र थोरै हुने, यहाँ त कति वाइल्ड छ नि।
फर्स्ट टाइम यति धेरै मासु दियो क्या मैले।
खाना पनि यसले मिठो भनेर भन्थ्यो, खा मैले थाहा हुन्छ नि त।
ल सब मिल्छ भने
मिठो छ खाना यहाँ त। लाइटर मिल्छ नि।
सब मिल्छ।
खाएको मिल्छ नि खाजा खाँदाखेरि।
खाजा पनि मिठो क्या त्यो ऊ भएर।
खा राजु खा है, अघि भोक लाग्यो भनेर चाहिँ खा है आनन्दले। 12 पनि बज्यो, आज ठ्याक्कै मोटे भाइको बर्थडे, अनि त्यसो भएर नि यता आएको थियो।
फेरि हाल्ने कि
अनि राजु साथी पनि अब ठ्याक्कै जान लाग्छ इन्डिया, अनि यसो यसो घुमौँ भन्दा आएको थियो कि, आएको होइन आएको, फेरि कन्फ्युज पर्दैन, हात त दिए भइहाल्यो नि।
अन्त मैले किन फालेको त्यस्तो खेल्ने कि
ल
कस्तो खेल्ने त
ल ल ल बाल्दे, यो पुगेर 35 वर्ष, अनि त्यस भएर भन्नु थियो धेरै पुगेको छैन अरे, नलेख रे 35 वर्ष पुगेको, अनि त्यो पनि
समात्यो ल। खै
25 वर्ष,
लेखाएको छैन।
लाइटर
निकल गोपाल माझ उयो यहाँ मुनि छ क्या, त्यहाँ मुनि छ त, पानी पनि ठ्याक्कै परेर।
25 वर्ष पुगेर हो। कति वर्ष पुगेर हो?
अँ 35।
कति वर्ष पुगेर? 35?
अँ ओए मोटेले पत्याउँदैन हेर्न,
टाइम भएन।
साँचो कुरा बोल्दा पत्याउँदैन भइसक्यो।
10 मिनट बाँकी छ।
ल काट्छ काट्छ,
10 मिनट बाँकी छ।
18 प्लस भयो भने कि ल बारौँ बारौँ ल।
बालुन
10 मिनट तेरो घडी 10 मिनट ढिला रहेछ कान्छ, तैँले घडी हेरिन। ल ह्याप्पी बर्थडे मेरो मोटे भाइलाई होइन, बुझिस् भाइ।
यो
राजु हान न खोइ त यार, तिमी हेरिरहने। ओ
केकमा पऱ्यो त्यो टेस्ट सब हुन्छ।
ओ राजु केकमा पर्यो यार, के खानुपर्छ अहिले? ल हेर्नु न क्या चर्किदिरहेको छ क्या पछाडिबाट। ल happy birthday to you, happy birthday to you, birthday, happy birthday, happy birthday to you. ल ल
यो ऊ हुन्छ क्या लास्टमा मिठो हुन्छ क्या।
लास्ट गर्छ चिल्ली केक भरि पार्दै झन् केक खाने भन्नु भने अब एकछिन सुक्छ अनि ढक्क खाने। पानी पनि क्या परिरहेछ हेर्नु न। यो खोलाको साउन्ड सुन्नु न कस्तो आनन्दको यार, यो सुनेर क्या आनन्दको भाइ आउने क्या, यत्रो ठुलो साउन्ड आइरहेछ त्यहाँ तल होइन। भोलि देख्छु नि त्यहाँ तल खोला चाहिँ गएर है।
चक्कु छ हातमा, चक्कु छ हातमा। ल
ल अझै बाँकी रहेछ यसको आमा।
ल
ए यसलाई हान्छु क्या यसलाई ल हेर्न सब गयो भने
काट काट मोड भाइलाई।
The next day.
Guys के गर्दै हुनुहुन्छ है? आज अर्को दिनको सुरुवात, नेक्स्ट डे। ठ्याक्कै ब्रेकफास्ट खान आइपुग्यो। गीत ब्रेकफास्ट भयो अरे, अनि त्यसबाट खानाको भोक पनि लाग्यो भने केटाहरूले ढक्क लाएर। हजुरले त खानु भइसक्यो होला चिया है।
स्वर हेर्नु सुकेर यस्तो 2-3 बजी सुतेँ अनि 5 बजी उठेको, त्यो भएर स्वरै बिजोग छ। भाइ ल्याइस् ल ल बस्नु न, भइसक्यो ब्रेकफास्ट? ए ल ब्रेकफास्ट अब खान्छौँ हामी अनि भेट्छौँ। ओके ब्रेकफास्ट ठ्याक्कै हुँदै थियो, एकछिन टाइम लाग्छ भने अनि केटाहरू पुल हान्दैछन्। ल पुल खेल्न चाहिँ यिनीहरूले छोड्दैनन्, जोस जहाँ गए पनि जे पनि पुल चाहिँ यिनीहरूलाई जहाँ गए पनि पुल चाहिँ खेल्नै पर्छ। राजु तिमी म क्याटमा टिटी खेल्न जाने हो क्या? जाने हो? ल म त अब साथीलाई टिटी खेल्न जान्छु। ए बल छैन क्या त्यहाँ? बल लिन ल्याउने हो अब खेल्ने बेली म यहाँ भिडियो खिचिदिन्छु क्या। उतापट्टि क्यारिम बोर्ड छ क्या, अनि त्यसो भएर क्यारिम बोर्ड त यता छ, बागसाल पनि के भन्छ त्यसलाई चाहिँ पोर्ट। अनि हामी चाहिँ यता खेल्न जानु लाग्यो टिटी। ल बिहानै दर्शन गर्छु गणेशलाई। ओ राजु ल्यान जा। स्विमिङ हिजो खतरा खेल्ने यार राति, अहिले पानी फेरि फेर्न राखेँ। अनि टिटी चाहिँ यसलाई। ल त गाइज ब्रेकफास्ट पनि ठ्याक्कै आयो। अब ठ्याक्कै हामी खाँदैछौँ। हजुरले खानुभयो कि भएन है? मोटे भाइ ह्याप्पी बर्थडे है। साथीको बर्थडे पनि थियो हिजो, बर्थडे मनाएर विस गरेर चाहिँ हामी सुतेको। कति सुत्न 2 जति बजेको थियो होला, 2 बजी जति सुतेर हामी 5 बजी उठेको। क्या भोक चाँडै उठा पऱ्यो होला, खतरा भोक लागिरहेको क्या। फेरि यहाँ पछि अलिकति ढिला पाक्यो। केटाहरू चाहिँ ठ्याक्कै उतै बस्यो, म र निकल चाहिँ पिङ खेल्न जानु लाग्यो। त्यहाँ पिङ रहेछ अनि त्यस भएर रुख हेर्छु नि कत्रो छ। ए फ्यामिली फ्रेन्ड फुड्स एन्ड म्युजिक। ल ठ्याक्कै बिचको जस्तो भाइब्स आउँछ क्या। ल हेर्छ खोला पनि खतरा बगिरहेछ अनि यता छ पिङ। हेर्नु बिचको जस्तो भाइब्स आएको छ क्या। झन् रातो हालेर होला क्या राम्रो देखाएँ। फेरि ओ त्यो त्यो भाइ त्यहाँ ल हेर्नु न बिचको जस्तो भाइब्स छ नि त। ल पानी बिहान यहाँसम्म थियो क्या, त्यस्तो बगाएको थियो क्या, पानी परेको थियो बेलुका, अनि खतरा पानी बग्दिरहेको क्या। अहिले हेर्नु न अहिले कस्तो फास्ट चल्यो, अहिले हल्का स्लो चल्यो क्या। बिहान झन् साउन्ड नै यस्तो बवाल आएको थियो नि अरे खोलाको, कहाँसम्म हो। मुढे भए चाहिँ ट्याक्कै खेल्दैछ पिङ। म पनि एकछिन बसेर के अरे बसेर खेल्न, बसेर उठेर के खेल्छ के अरे बस्ने त म घचारिदिइहाल्छु नि। बस ल। ग्रिनरी is the best भने जस्तै हुन्छ। यसलाई खेल बस भने बस्थ्यो नि, त्यो फोहोर छ क्या त्यहाँ पिङमा, त्यो पनि नबसेर त्यो खेल भाइ खेल। ल ल त गाइज हामी चाहिँ ठ्याक्कै हिँड्न लाग्यो, ब्रेकफास्ट खायौँ अनि टक्कै हिँडिदिनु लाग्यो। अब खाना उतै बाहिर गएर खाने भनेर भनेको छन् केटाहरूले। अनि ठ्याक्कै दुईजना भाइहरू पनि भेट्यो क्या।
हेलो हाई।
ल ठ्याक्कै सुकुटी बेच्दा चाहिँ भाइहरूलाई पनि ठ्याक्कै भेटिरहेको, दुईजना आएर चाहिँ ठ्याक्कै जान्ला रहेछन्, हामी पनि ठ्याक्कै जान्ला थियौँ। अनि ल बिस्तारै जाऊ भन्नु भन्थ्यो मैले, होइन र? अनि त्यही होइन र के भन्नु भन त?
त्यही हो, हामी बिस्तारै जाने हो सँगै, अब मिलाएर दाइहरूसँग मिलाएर जानुपर्छ ल।
ल ओके पेन्टिङ हेर्नु नि त। ठ्याक्कै निकाल्ने गाडीले गाडीमै जाने होला नि होइन? के अरे ओइ राजु त बोटिङ गर्ने भने होइन? बोटिङ गर्ने भने होइन? बोटिङ गर्ने भन्थ्यो यसले, अब ल नगरिदिएर के अरे खोला नि ठ्याक्कै थोरै कम बगिरहेको छ, अघि त कस्तो फास्ट बगिरहेको थिएन, उता भित्तामा त बगिरहेको छैन, यता त धेरै। ल हेर्नु न जस्तै छैन भाइब्स। भर्खर निकल भएले गाडी उस्ता गर्छ अनि हिँड्नुपर्छ, गाडी धुन पर्ने, गाडी पनि बवाल फोड्छ। अनि अब हेरौँ के हुन्छ समय। त गाइस घर पनि ठ्याक्कै आयो। अनि खाना उतै खाएको, के अरे उता सुकुटेमा खाएको थिएनौँ। सुकुटेमा चाहिँ एउटा साथीलाई ढिला भएको भएर चाहिँ हामी आइहाल्यौँ क्या। अनि त्यो साथीले चाहिँ सातदोबाटोबाट पठाउमा पठाइदिएर हामी चाहिँ त्यहाँ बसेर खानासाना खाएर आएको क्या। अनि आन्दोलन हेर्नु न कस्तो खतरा भइरहेको रहेछ है, 4-5जना बच्चाहरू मारिदिइसकेको रहेछ यार। कस्तो समस्या, सरकारले नि के गरे गरे यो बुझ्नै नसकिने क्या। अनि त्यो भएर मम्मीले फोन गरिहाल्नु, अनि त्यो हामी त एकैछिन कुदाएर घर आइदिइहालेको क्या, नत्र मम्मीले उता गयो कि भनेर चिन्ता गर्नुभयो क्या बानेश्वरतिर। अनि मैले हामी पनि खाना खान लाग्यो, हामी फर्किँदैछौँ भनेर अनि टक्क फर्क्यो। Okay guys, good night, see you tomorrow.